साथीहरु च्याउ भेटिसके, अलिक नजिकबाट क्यामेराम्यान दुईटा रहेछ, लुकी नै कस्तो राम्रो छ। अनि यहाँ पनि हेर्नु छाता जस्तो क्या। सो साथीहरु फ्रेस फ्रेस छ, देख्न सक्नुहुन्छ हैन। यहाँ हो। अनि तपाईहरुलाई त्योभन्दा अगाडि चाहिँ के जानकारी दिनु मन लाग्यो भने यहाँ हेर्न झोलाहरू हेर्नु क्या झोला। सो साथीहरु देख्न सक्नुहुन्छ लुकी च्याउ तिमी उठा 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 यस्तो छ। ल भेट्यो फेरि पनि हाम्रो कान्छीले टिप्दैछ। फेरि मेरो झोलामा हुनुपर्छ नि भनेर पनि के भन्नु होइन, आफ्नै बहिनी हो। अब यसलाई यो चाहिँ साथीहरू यसले डिम्बे च्याउ टिपेर ल्याउँदैछ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू च्याउ भेट्यो, छिटो टिप, कान्छीले टिप्दैछ। ल साथीहरू च्याउ चाहिँ पलाएकै रहेछ नि कान्छी, तपाईँहरूलाई नदेखाउनु भनेको देखाउनु मन पर्यो, के गर्नु। पानी परिरहेको छ नि त, ऊ पनि रहेछ कोपिला पनि। चेस गरौँ, चेस। बोक नानी, बोक नानी।
सफा बिस्तारै बोक्नु बोक्ने
मैले देखेको त्यो देख्न सक्नुहुन्छ है। मैले चाहिँ पाकी पनि सक्यो, अब चाहिँ चटो लाएर बसेर खानेवालामा। हेलो एभ्रिवान, सेवा साथीहरू, गुड मर्निङ। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु, हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरूले मलाई सदाबार माया अनि साथ सपोर्ट हौसला चाहिँ गरिरहनुहुनेछ। अनि सो आजको भिडियो चाहिँ रहेको छ हजुरहरूको सामु के को भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइहाल्नुभयो। अनि सो साथीहरू आज चाहिँ पानी पनि परिरहेको छ। अनि देख्न सक्नुहुन्छ मेरो आजको भिडियो चाहिँ च्याउ टिप्नलाई जाँदैछु अनि हजुरहरूलाई पनि साथै लैजाँदैछु। अनि मैले भिडियो चाहिँ स्टार्ट गरेको थिइनँ नि त साथीहरू, अनि त्यही भएर यो जङ्गलमै मैले चाहिँ भिडियो पनि स्टार्ट गर्ने निर्णय गरेँ। अनि सो को को जाँदैछौँ भनेदेखि म, मेरो श्रीमान अनि हाम्रो कान्छी। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, किनभने अब खतरै अर्ग्यानिक ओरिजिनल च्याउको भिडियो मात्रै लिएर उपस्थित हुनेछु है। अनि सो ढिला नगरिकन यति भन्दै यो मेरो भिडियो चाहिँ आजको स्टार्ट गर्न चाहेँ। अनि आजको मेरो आउटफिट पनि देखाइदेऊ। कस्तो देखेको साथीहरू, कतिवटा गर्नुपर्ने हुन्छ नि त यहाँ हेर्न जुत्तादेखि लिएर। ल साथीहरू म जस्तै फुर्ती भएर तपाईँहरू पनि खोज्नु होला जङ्गलमा। त्यहाँहरू च्याउ टिप्नु गइँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्र पनि झोला छ, पानी पनि परिरहेको छ। हेर्दै गर्नु होला। हामी चाहिँ बाइकमा जाने निर्णय गरियो। सो एन्ड then हेर्दै गर्नु होला। अनि चाहिँ पुरै परेको परेको छ होइन साथीहरू। साली पनि जाने अरे नि त, अनि यसो भेना नलगी नसक्ने अरे होइन। तेरो पनि कत्रो झोला बोकेको त्यस्तो नगर न, च्याउ भेटिँदैन साथीहरू। हेर्न झोला।
यति यत्रो मात्रै बोक्ने, यो त्यत्तिकै, यो भनेको यस्तो बोक्ने।
हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छौँ, तर पानी चाहिँ परिरहेको छ, देख्न सक्नुहुन्छ है। हाम्रो कान्छीले पनि यहाँ झोला ठुलो ठुलै बोकेको छ। यता मासतिर मान्छेहरू कति धेरै हुनुहुन्छ, तपाईँहरूलाई देखाउनु पनि पानी परेको छ नि त। सो है अहिले हेर्दै गर्नु ल साथीहरू, यत्रो भारी छ, म पनि भिजिसकेँ। हेर्दै गर्नु ल, झरी परिराखेको छ, तर पनि यहाँ मैले च्याउ भेटिसकेँ। टेने खुसी छु है साथीहरू, खुसी छु। देख्न सक्नुहुन्छ यो चाहिँ डिम्बे च्याउ है, डिम्बे च्याउ। टेने टेने। साथीहरू अब चाहिँ म भिडियो तपाईँहरूलाई देखाउँदिनँ ल, यस्तो पानी परिरहेको छ, मोबाइल पुरा भिजेर लोथ्रो भइसक्यो, एकैचोटि देखाउँछु है त। साथीहरू च्याउ भेट्यो, छिटो टिप, कान्छीले टिप्दैछ। ल साथीहरू च्याउ चाहिँ पलाएकै रहेछ नि कान्छी, तपाईँहरूलाई नदेखाउनु भनेको देखाउनु मन पर्यो, के गर्नु। पानी परिरहेको छ नि त, ऊ पनि रहेछ कोपिला पनि। चेस गरौँ, चेस। बोक नानी, बोक नानी।
सफा बिस्तारै बोक्नु बोक्ने।
मैले देखेको हो नि त, त्यही भएर यसले मलाई दियो। यो चाहिँ चटो लाएर मुना हो नि, फेरि यहाँ पनि देख्न सक्नुहुन्छ।
त्यो चाहिँ नटिप्ने,
टिप्ने नि
मिनाक्षीलाई घुमाइदिउ,
ए ला
बिस्तारै हौ छ्या, यो त कस्तो ठुच्चा तरिका हौ।
आत्तिएर आत्तिएर क्या साथीहरू। यसो खोजिँदैछ यतातिर, यता म छु, यहाँ माथि हाम्रो कान्छी सक्नुहुन्छ। चटो लाएर देख्न सक्नुहुन्छ लुकी टेने टेने। अनि हेर्न लुकीले पनि धेरै धेरै पलाउँदो रहेछ क्या, बच्चाहरू हुँदो रहेछ। म छक्क पर्दैछु। एउटा हो यसलाई नै। अनि कतिजनाले चाहिँ कालुङ्गे भन्नुहुन्छ क्या, तिन चारवटा एकै ठाउँमा पलाएको हुन्छ नि। त्यो च्याउ चाहिँ भेट्ने दिने रहेछ, तर लुकी मात्रै है साथी, लुकी मात्रै। फुलका आँखामा फुलै संसार। साथीहरू मेरो मोबाइल चाहिँ भिजेर लोथ्रो भइसक्यो, नदेखाउँ भने देखाउनु मन लाग्छ। यहाँ तलतिर एकजना यहाँ पर।
सो साथीहरू यहाँ मैले फेरि पनि भेटिसकेँ, देख्न सक्नुहुन्छ। ए च्याउ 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 देख्न सक्नुहुन्छ, यति धेरै पलाएको छ कि यहाँ हेर्नुहोस् यतातिर। च्याउ चाहिँ आज विमलाको भेट्ने दिन रहेछ क्या साथीहरू, बुझ्नु भएन। टुनी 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 झोलामा हाल्नुपर्ने हुन्छ नि त। यता पनि एउटा लडी बसिरहेको छ, लुकी उठ उठ उठ। यस्तो छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ भेटिसक्यो फेरि पनि च्याउ। ए टुनी टुनी कस्तो कञ्चन छ हेर्नु त। अब चाहिँ झोलामा लाइन्छ ल साथीहरू, झोलामा लाइन्छ ल। साथीहरू आज चाहिँ च्याउ चाहिँ धेरै भेटिएको छ, अरू बेलाभन्दा जस्तो फिल भइरहेको छ मलाई चाहिँ। नभए त यहाँ देख्न सक्नुहुन्छ फेरि मैले भेटिसकेको छु। टेने यतिको चाहिँ हुनु पऱ्यो क्या सेतो। फेरि पनि देख्न सक्नुहुन्छ च्याउ भेटिसकेको छु मैले। टेने कस्तो फ्रेस फ्रेस च्याउ भेटेको, my God आज त। ल भेट्यो फेरि पनि हाम्रो कान्छीले टिप्दैछ। फेरि मेरो झोलामा हुनुपर्छ नि भनेर पनि के भन्नु होइन, आफ्नै बहिनी हो। अब यसलाई टिपिदिएको भाग चाहिँ एउटा उसले लान्छ, एउटा मैले। ल साथीहरू यसले त्यसै दिँदैन भनेर गुनासो।
यहाँ लगेको यहाँ
यो कतिको आफ्नै एकै आमाले पालेको छोराछोरी पनि हेर्नुहोस्, उसले राम्रो लगाऊ मलाई यो है तेरो ल उखेलिदिएकै छु अरे यस्तो, अनि यस्तो यस्तो हुन्छ त साथी। भेट्यो अरे साथीहरू फेरि पनि। लु टिप्नुहोस् त गाइस,
देखिँदैछ त।
यता देखाउनुहोस् पछाडि। ठिक ठिकै रहेछ यो चाहिँ, खाने कि के गर्ने त, बोक्नु होस् न, हेर्नु नि सुन्नु न साथीहरू, देख्नु भयो नि कस्तो कस्तो पक्षपाती जति नराम्रो भएर दिएको।
बोक्नु कहाँनिर
यहाँ पनि भेट्यो फेरि साथीहरू, हिँड्दा हिँड्दै चट लाएर यस्तो कञ्चन क्या, फ्रेस फ्रेस हुन्छ क्या यताको च्याउ चाहिँ। कान्छी झोलामा लायो ल, फेरि पनि भेटिसकिएको छ है त्यो साथीहरू। नभए त यहाँ देख्न सक्नुहुन्छ यस्तो कञ्चन यस्तो फ्रेस चाहिँ नि। फेरि भेट्यो, भेट्यो अरे फेरि म गएँ ल। कहाँ कहाँ खोइ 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 खोइ, टिप्नुहोस् टिप्नुहोस् न टिप्नुहोस्।
उ त्यहाँ हेर्नु।
साथीहरू यहाँ पनि रहेछ होइन, चोटो लगाएर राम्रै छ होइन, दुइटा बनाइसकेको छु। अनि यहाँ पनि रहेछ दुइटा, ए यस्तो छ है। कुनै चाहिँ अलिक उयो पानीले उयो भएको छ, तर पनि केही छैन चाहिँ नि। साथीहरू तपाईँहरूकोतिर चाहिँ यो च्याउलाई के के भन्छ? हाम्रोतिर चाहिँ लुकीहरू के, लुकेर पलाउने च्याउ अरे हो कि होइन, कमेन्ट गर्नु ल। साथीहरू तपाईँहरूलाई मैले लुकेर पलाउने च्याउ त भनेकै थिएँ क्या, म छिर्जानु आँटेको थिएँ हान्न। तिमी किन लुकेको? नलुक नलुक नानी नलुक, पलाउ ए लु नलुक न लुकी, ए हेर्नु न लुकी। साथीहरू यहाँ फेरि पनि च्याउ भेटियो, देख्नु सक्नुहुन्छ यसरी लुकिराखेको रहेछ क्या। अन्त यसको नाम त्यसै लुकिराखिएको होइन नि त, होइन त साथीहरू। पानी पनि भन्नुहुन्छ भने परेको परेको आज चाहिँ के यस्तो होला, तनाव छ साथीहरू, मोबाइल भिजेर बिरु भइरहेको छ। माथि पुगिसक्यो कोही। साथीहरू यहाँदेखि यसरी पसेको थियौँ, त्यस पछाडि यहाँदेखि आइपुगिसक्यो। अनि साथीहरू हाम्रो ड्राइभर मेरो श्रीमानज्यू चाहिँ हराउनु भयो। मैले चाहिँ यति च्याउ बनाएँ, हाम्रो श्रीमानज्यूले कति बनाउनु भयो अहिले भरे देखाउने छु। कता हराउनु भयो हराउनु भयो, बोलाउँदा पनि बोल्नु हुँदै छैन। यस्तै हुन्छ क्या साथीहरू, जङ्गलमा आएपछि चाहिँ हराइगइन्छ। अब एकतिर कोही पस्ने कोही पस्ने। अनि म चाहिँ साथीहरू एकदमै डर छेरुइमा पर्छु। अनि म र मेरो कान्छी चाहिँ साथैमा लगेर डुल्दैछु क्या। अनि त्यही नै है साथीहरू। अनि साथीहरू अब अलिकति विडम्बना, अलिकति पीडा भनेको चाहिँ केमा छ भनेदेखि अब च्याउ भेटेपछि तपाईँहरूलाई सेयर गर्नु मनपर्छ। म चाहिँ अब क्यामेरा निकालेर खिच्नु पऱ्यो होइन, अरूहरूले चाहिँ टिपिहाल्छ क्या। त्यही कारणले गर्दा अलिक मेरो चाहिँ साथीहरू थोरै हुन्छ है च्याउ चाहिँ। कुरा बुझ्नुभयो नि होइन, यस्तो छ। पानी भन्नुहुन्छ भने पानी किन नरहेको भन्दैछु क्या, म रिसाइरहेको छु पानीदेखि क्या। यो चाहिँ साथीहरू यसले डिम्बे च्याउ टिपेर ल्याउँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो हुन्छ नि फेरि कञ्चन त डिम्बे भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के भन्नुहुन्छ कमेन्ट पनि गर्नु ल।
गोबरे च्याउ गोबरमा पलाउँछ नि, यस्तै गोबरमा पार्छ।
गोबरे चाहिँ सरी नि फेरि पलाउँदैन पलाउँदैन। लु ल साथीहरू च्याउ भेटिसकेँ, अलिक नजिकबाट क्यामेराम्यान दुईवटा रहेछ लुकी नै कस्तो राम्रो छ। अनि यहाँ पनि हेर्नु छाता जस्तो क्या, यस्तो गर्ने। साथीहरू कति कति रमाइलो भएको आज मलाई क्या च्याउ टिप्दा, साँच्ची भनेको साथीहरू तपाईँहरूलाई पनि रमाइलो हुन्छ कि हुँदैन कमेन्ट गर्नु ल।
आज यस्तो गरी खाइन्छ कि ओ my God. अब झोलामा लाए ल साथीहरू, लाए ल, लाए है ल, लाए ल। ल
आमा म च्याउ त कति धेरै, तर धुलै धुलो बनाउनु भएछ।
धुलो भइसक्यो साथीहरू, त कालो भयो। यहाँनिर कहाँनिर पनि देखेको छु मैले। ए नि कस्तो राम्रो है, उँभो होइन उँधो चाहिँ पलाएको रहेछ क्या नि आज च्याउ। हाम्रो मान्छे भेटिसकेको छ। ओ आमा म यति खोजेको कि यो मान्छेले त बेहोस बनाउनु रहेछ नि मान्छेलाई। म चाहिँ अलिक जङ्गल जान्दिनँ नि त, यो कान्छीले चाहिँ भन्छ, कान्छी चाहिँ अलिक निडर टाइपको छ नि त, के को डर हौ, केले खान्छ भन्दै हप्काएर दप्काइ मलाई त, म त डरले झन् मरिगएँ नि म त। कराउँछ कि यो हात्ती लिस्यो नि त यता नि। अहिले बाघ भालु निस्क्यो भने भागमा खानु लेखेको छ भने खान्छ नि, के डराउनु, एक दिन मर्नै छ भन्छ यार साथीहरू। मलाई त्यसो भन्दा रुनु मन लाग्दैन त होइन। अन्डै त भेट्यो च्याउ भयो, अहिले देखाउँछु ल म भेटेको पनि च्याउ चाहिँ नि सफा रहेछ है, सफा। मेरो साथीहरूले छोडेर गइसके, यहाँ माथि माथि पुगिसकेँ ल। च्याउ देखिसकेँ परैबाटै, परैबाट। यहाँ लुकी भनेको चाहिँ यसरी क्या लुकेर पलाउँछ है, झनै टेकिरहेको तिमीलाई त लुकी च्याउ। हौ भेट्यो। यस्तो हुन्छ है, तिमी चाहिँ डढेलो लागेकोमा पलाएको हुनाले चाहिँ नलुकेको अरे क्या यो च्याउ चाहिँ। धेरै हो कुरो आमामा कति धेरै फोहोर, यो त धुनु धेरै पनि मैले देखिसकेको छु च्याउ, यहाँ देख्न सक्नुहुन्छ नपत्याए। ए टिप्छु ल, त्यही नै कस्तो कञ्चन, तर अब यस्तै नि त पानी परिरहेको छ, सो यस्तै छ है हाम्रो जङ्गलहरू खोज्ने। हो च्याउ त के हो, दुई दुई झोला छ त केटी। हटेरिका देख्न सक्नुहुन्छ, एकजना मान्छेलाई भेट्नै सकेन, माथि माथि पुगिसके। मान्छेले कति भेट्नु भएको छ, पक्नु त। हेलो ओइ हेरौँ कति भेट्नुभयो।
भेट्न म त
आमामा कत्रो लुकी त,
यो अलिक बिग्रेको रहेछ, म तिमीलाई खाएछ, यो झरी नै गएछ सबै। तिमीलाई
तर हेर्दाको काल ढेँडोको काल रहेछ।
ठिकै छ ल।
अँ बोक्नु न, तर खानुपर्छ, बोक्नु न।
अह म त तिमीलाई
खोइ हेरौँ तपाईँको च्याउ।
मैले त सबै राम्रो मात्रै टिपेँ।
आमामामा दिनभरि घुमेर एक झोला ल्याएर आउनुको तर काम छैन।
तिम्रो जस्तो अनि डिम्बे चाहिँ हो त। आमामा कम्ती राम्रो राम्रो
नभेटेपछि बुझ्नुभयो नि, त राम्रो राम्रो रहेछ च्याउ, त राम्रो राम्रो रहेछ त।
यस्तो साँच्चै भनेको मैले यहाँ पनि तर बिग्रेको छ होला,
My God च्याउ भेट्यो। सो साथीहरू हेर्नु न, लुकी च्याउ चाहिँ यसरी हुन्छ है। टिप्नु नै टिप्नु।
ठुलो छ त यो त, यत्रो त यो त फ्रेस छ यार बा।
मेरो भागमा भनेर होला कान्छी पनि चलिँदैन त होरबाजी त।
यहाँ हेर न कस्तो फ्रेस छ।
राम्रो रहेछ साथीहरू होइन, यो त ठुलो पनि क्या, लुकी च्याउको उयो दाजु जस्तो छ है।
खोइ म त यहाँ पनि
यो उसको भाइ रहेछ दलेता मामाले तारा
ए अनफ्रेस रहेछ डाँठ त,
बोक्नु रहे पनि भरे छानछुन गरेर।
किरा त अलिअलि लाग्दो रहेछ।
मेरो बुढा चाहिँ किरा भनेपछि भन्दा है साथीहरू। खोइ अरू अरू च्याउहरू खोज्नु खोज्नु खोज्नुहोस् खोज्नुहोस् छैन। च्याउ त कति लुकी च्याउ लुकी च्याउ। ए ए कान्छीलाई पनि मजा आउँदो होला यसरी भेट्दा त।
गरेको आउ खुर्की
तर यो त उयो छ नि त, अलि भएन यहाँ देख्न सक्नुहुन्छ। पर पनि च्याउ टिप्ने च्याउ खोज्ने साथीहरू हुनुहुन्छ है, देख्दै हुनुहुन्छ कि हुनुहुन्न? पुरा हल्ला गर्दै च्याउ टिप्नेको यहाँ लाइन देख्न सक्नुहुन्छ यता पर थुप्रो, यतैभरि यहाँ हेर्नुहोस्। ए गाह्रो छ उधौ त साठी पलाएको रहेछ च्याउ, जानुहोस् च्याउ टिप टिप कान्छी।
मलाई मेरो भारी पुगेकोलाई टिप्नु नलाउनु है
आमै भारी पुग्यो अरे यसको हेर्नु त।
गाई
यता मासतिर पनि होला नि, अब यहाँ छ हाम्रो, के गर्नु।
बोक्ने
अँ लगाइदिनुहोस् मेरो झोलामा।
ल ल मालिक। खै यो पनि कस्तो है झोला ठिक छैन।
यहाँ तल हेर्नु है मान्छेहरूको लाइन, च्याउ टिपेर अमन हुनुपर्छ है, आउनु त्यसो पुरा कोही च्याउ टिप्नेको लाइन जानु भन्नु ए जानु हुँदो रहेछ त नि। च्याउ टिप्नेको लाइन यति सकेको साथीहरू कहाँ कहाँ तल तल तलदेखि यसो भन्दै हुनुहुन्छ क्या, आज कहिलेदेखि आएको तेलको नाच मात्रै भयो उठेन भन्दै रुनु खोज्नुहुन्छ।
आएको रहेछ अनि हात्ती पर।
ए लुकी फेरि पनि भेटियो च्याउ साथीहरू।
यो पनि राम्रो छ जस्तो छैन।
साथीहरू राम्रै छ नि, यताको माहौल त्यस्तो छ है। त्यसले यति पारिसक्यो।
यस्तो च्याउ होइन नि,
साथीहरू पड्किया च्याउ पनि भेट्नु भएछ मेरो श्रीमानजीले।
होइन हौ, मैले ल्याएको सबै निक्लेछ यो।
होइन होला त्यो
सो साथीहरू देख्न सक्नुहुन्छ लुकी च्याउ, तिमी आजदेखि मेरो घरमा गएर कन्तीमा पुस्नेवाला छौ। साथीहरू टिपियो यस्तो जराइसँग आयो क्या। पानी परेको बेला चाहिँ नि साथीहरू एकदम कमुलो हुन्छ क्या। घाम लागेको बेला चाहिँ भन्नुहुन्छ भने यस्तो फ्रेस छ नि यो चाहिँ। घाम लागेको बेला चाहिँ यो सबै जरा चुटिन्छ क्या, यसरी उयो हुन्छ अनि दर्रो न दर्रो हुन्छ नि त। यो पानी परिरहेको छ आज चाहिँ। अनि सो हेर्न यहाँ पनि फ्रेस, तर तिमी लादिनँ। यो पनि भेट्यो, यो टिप्नुहोस् त, फ्रेस रहेछ।
ए बब्बाल
खै हेरौँ, आमामा लाउनुहोस् पनि च्याउ देखाएन। खै हेरौँ, यो चाहिँ यसको अन्डे प्लस सल्ले च्याउ होइन, एक झोला पारिसक्यो।
बुलबुले
अनि त्यो झोलामा, ठुलो झोलामा खै हेरौँ,
ठुलो झोलामा
कस्तो छ
च्याउ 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 भेटियो च्याउ।
लुक्किनु रहेछ बब्बाल पुडुलु। यो पनि फ्रेस छ।
अन्त यतैतिर भेट्दो रहेछ क्या मान्छेहरूले। कस्तो फ्रेस यहाँ लाउनु मेरो झोलामा।
यो भेट्दो रहेछ होइन न।
यतातिर भेट्नु हुँदो रहेछ नि त, यता बाहेक उता उँधोतिर जाने हुने। टुङ्ना कान्छीको च्याउ,
गोठाले मान्छेलाई ढिलो हुन्छ नि।
च्याउ हेरौँ न। त्यो अर्को अर्को सल्ले भइगयो, यो चाहिँ बल्ले।
विमला नानाको कहिले
झोला मात्रै ठुलो रहेछ त हौ, के हो पारा उसको भेना पर मेरै धेर छ जस्तो छ आजको माझ साथीहरू, हो कि होइन?
यस्तै हो नि,
कमेन्ट गर्नु त। मैले धेरै अब ऊ च्याउ तर के गर्ने यहाँ हेर्नु न साथीहरू। साथीहरू फेरि पनि भेटियो ल,
यसरी गर्नुहुन्न बाती आएको।
म त नखाने नि फेरि त। सो साथीहरू फाइनली हामी चाहिँ अब घर जाने हो। अनि तपाईँहरूलाई त्योभन्दा अगाडि चाहिँ के जानकारी दिनु मन लाग्यो भने यहाँ हेर्नु झोलाहरू हेर्नु क्या, झोला, यो झोलामा के होला भनेर चाहिँ नभनौँ। अनि सो कान्छीको झोला चाहिँ ठुलै छ। अनि यहाँ हेर्न चार खालको च्याउ छ अरे यहाँ चाहिँ, होइन भने हेर्नु होला फुल भिडियो यहाँ देख्न सक्नुहुन्छ। आउनुहोस् मेरैदेखि सुरु गरौँ। ला यो अलिक फोरी फोरी च्याउ हो, फोरी त होइन चोखै हो साथीहरू।
पुरै फोहोर।
तर यो चाहिँ मेरो श्रीमानज्यूले टिप्नु भएको यहाँ हेर्नु है, पुरा फ्रेस मात्रै क्या उहाँ चाहिँ। अनि कान्छीको पनि देखाऊ। कान्छीको यो चाहिँ सल्ले डिम्बे च्याउ भन्छ, तर कुन त यसको नाम चाहिँ के हो खास चाहिँ।
त्यही हो सल्ले।
अनि अब अर्को ए फ्रेस उसको पनि साली भेनालाई कसैले सक्छ त, सक्दैन नि फेरि। ल हेर्दै गर्नु अहिलेलाई चाहिँ साथीहरू, अब घर जाने, बाई बाई। हेर्न सक्नुहुन्छ ए हाम्रो च्याउ चाहिँ यति भयो।
पनि
अनि यो चाहिँ क्यान्सिल च्याउ हो, थोरै च्याउ है साथीहरू यहाँ।
किसेर साह्रो पलाउँदो रहेछ।
सो साथीहरू फ्रेस फ्रेस छ, देख्न सक्नुहुन्छ होइन। यहाँदेखि यता चाहिँ मेरो श्रीमानज्यूले टिप्नु भएको, अनि यहाँदेखि यता चाहिँ मैले। कसको राम्रो छ कमेन्ट गरिदिनु त। अनि देख्न सक्नुहुन्छ अब चाहिँ यसलाई चाहिँ मजाले पकाएर खाने नि फेरि कस्तो मिठो बास्ना आउँछ क्या साथीहरू। हजुरहरूकोतिर कति कति पलाउँदैछ कमेन्ट गर्नु ल।
त्यस्तो फोहोर पनि फोहोरिन्छ, उहिले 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 टिपिगएको।
यो चाहिँ पड्के च्याउ है, यहाँ देख्न सक्नुहुन्छ। म उज्यालोमा देखाउँछु।
पलाउनै छोडे भयो।
पहिला कसले
पड्के च्याउ चाहिँ यति नै कस्तो मिठो हुन्छ नि त यसको।
पहिला पहिला कति गोठा लगाएर मैले कति टिप्थेँ त्यो बिलमा
हाम्रो आमा च्याउ यस्तो च्याउ साफी टिप्नुहुन्थ्यो अरे क्या पहिला पहिला गोठा गर्दा।
डढिगएको पाखा।
डढेलो मेरो च्याउ चाहिँ पकाउँदैछु। त्यो देख्न सक्नुहुन्छ है, मेरो चाहिँ पाकी पनि सक्यो। अब चाहिँ चटो लाएर बसेर खानेवालामा छु। देख्न सक्नुहुन्छ यो चाहिँ पड्के च्याउ क्या। पानी आयो मुखदेखि, खान्छु ल, खान्छु ल साथीहरू। खाइँदैछ है साथीहरू। पड्के चाहिँ यो हो नि त पड्के पड्के।
देखाउनु जानु पर्ने अनि।
सो साथीहरू यी पड्के च्याउ अनि च्याउ अनि त्यहाँदेखि उयो खाँदैछु
कुकुरले खाँदा, कुहिल जाँदा
फेरि यसपालिको जम्मै भिजेछ, अब त्यो पनि भुटी
ल, यस्तो दामी गरी
यो अलच्छिना पानी
चस खा ल।
अघि पो हेरेको त जम्मै
खोल्नमा त्यत्रो गुड बनाएको एउटा पर्दैन।
अलिकति आउट चाहिँ डिस्टर्ब आइरहेको छ, आमा र बुवाको झगडा परिरहेको छ है ल। पड्के पड्के।
अझ एउटा खानु
सो सो साथीहरु, हजुरहरूलाई के कस्तो लाग्यो आजको च्याउको भिडियो चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि सो साथीहरु, आजको दिन चाहिँ एकदमै रमाइलो भयो, किनभनेदेखि यति धेरै च्याउ भेटेँ नि त, त्यसै भएर त्यसै कारणले गर्दा खुसी। अनि अब च्याउ खोज्नु जाँदा च्याउ भेटिएन भने त अलिकति नमिठो लाग्छ नि त। अनि सो अनि ल्याएर पनि पकाएर खाएँ, अनि अलिकति चाहिँ छ। अनि त्यहाँ पछाडि साथीहरु अहिले एकछिन पकाएर राख्नुपर्ने छ, त्यो चाहिँ ल्याउने बित्तिकै अर्कै सब्जी पकाइसक्नु पर्छ नि त हाम्रो आमाले। र पनि मैले पकाएर खाएँ, मिठो थियो साथीहरु। अनि त्यही नै हो, हजुरहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला है। अनि त्यही नै हो, आजको यो मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नुहोला साथीहरु। भोलि नेक्स्ट भिडियोको साथमा आउने नै छु भन्दै आजलाई चाहिँ bye bye everyone, thank you for watching.